हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ यत्तिकै आज घरमै हामी सबैजना, अनि उता एकछिन उता गर नि। अनि म चाहिँ अब यहाँ मेरो अस्ति नै सागको बिरुवा यहाँ पर छरेको थिएँ, अनि बिरुवा चाहिँ सार्ने बेला भएछ। अनि यहाँनिर एउटा आरीमा रोप्नु लागेको, धेर त अट्दैन, 6 7 10 12 बोट चाहिँ अट्छ होला, अनि त्यति नै रोपिदिन्छु। मल पनि मैले अस्ति नै फोहोरहरूको एक ठाउँमा भेटाएर आएको थिएँ, मजाले मल पनि भएछ कालो कुहेर, अनि त्यही मलसँग रोपिदिन्छु साग। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला है त। बाहिर चाहिँ पानी पर्दा पर्दा गर्दा अहिले भर्खरै रहेको छ। अनि यहाँ मैले बिहान रोपेको चाहिँ अहिले गयो। अनि यहाँ रोप्छु म चाहिँ। मल कस्तो दामी भएको छ। यहाँ अब म रोप्छु, यहाँ छ मेरो मल राख्ने ठाउँ चाहिँ, मल बनाउने ठाउँ। पानी परेर होइन, यहाँ छ सागको बिरुवा।
यहाँ चाहिँ फुल छ टक्कसँग। जाडो भएर यस्तो लगाएको मैले चाहिँ। यहाँ चाहिँ सागको बिरुवा रहेछ। अब दिदीले उखाल्नु भयो। दिदी, यो निकाल्नु मिल्दैन।
ओइ।
यहाँ चाहिँ मल छ, हेर्नुहोस्। कालो निकाल्नु
यो पन्जा।
पन्जा पन्जा चाहिँ यो छ। दिदी यहाँ हुनुहुन्छ। यहाँ चाहिँ लसुन छ, लसुन। हामी के गाउँमा थियौँ, अनि यो यिनीहरू हुन्थ्यो।
यो बाना त। बुनु। एकछिन मार त यो बाना।
हुनुहुन्छ। मल आम्बो, मैले मात्रै यहाँ लिएर आउने हो, दिदीले पठाउनुहुन्छ।
त्यो बलले नै भ्याउँदैन।
कस्तो कलक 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 हुन्छ।
ल म चट्ट रोपिदिन्छु है यहाँ।
चट्ट रोपिदिनुहुन्छ तपाईँले, यस्तो दामी।
यस्तो दामी हुन्छ पछि बिन्ता।
अनि खानुपर्छ रिनिता, होइन त? यता फेरि
अब यहाँ
ओ my God, दुईटा भयो। अब कतिवटा हुन्छ? ओ my God, कति राम्रो। वाउ, तपाईँले कुन चाहिँ रोप्नुहुन्छ?
बाक्लो हुँदैछ कि बाक्लो पनि फेरि नहुने रहेछ।
चाहिँ लसुन छ कतिवटा, 1 2 3 4 5 चाहिँ उम्रिँदो रहेछ हेर्नुहोस् साथीहरू। अनि यो चाहिँ अघिको 11 बजेको हो कि त्यो चाहिँ थाहा भएन कति बज्यो भनेर। अघि अघि यो रोपेको हो साथीहरू, मलाई थाहा भयो अहिले चाहिँ। अहिले चाहिँ यहाँ रोप्नु हुँदैछ राम्रो, कति राम्रो भयो।
हो माया बारीमा
बारीमा
तर अहिले फत्काउँछु भनेर
मायाले मएको। अब चाहिँ सकियो सक्यो।
मेरो करेसा बारीमा सक्यो यी रोपेर एक आरी भयो। अब यो पछि कतिबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
दिदी एउटा मलाई चाहिँ एउटा गीत गाउन आउँछ।
त्यस्तो नभन,
नाच्न पनि आउँछ मलाई, गाउन पनि आउँछ, चोली बाटी सिमारीमा लाउन पनि आउँछ, नेपालकी छोरीमा यही हो मेरो घर, गुनियो चोली पाटुकी मलाई साह्रै सुहाउँछ। अर्को गीत पनि आउँछ मलाई साथीहरू। लेखक हामी केटाकेटी, कुहिरोभित्र स्कुल छ, चौरीलाई चराउँदै दिनदिन्छ, पढ्नु र लेख्नु मुस्किन्छ। आयो यो दाँत चाहिँ र निक्लिँदैछ, यो दाँत चाहिँ यो चाहिँ फुल्दैछ फुल्दैछ क्या। जस्तै त मैले जस्तै मैले मेरो दाँत मेरो दाँत के उम्रिँदैछ क्या। जस्तै साथीहरू म एउटा चिज गरिदिउँ। ए छैन, दिदीले भुल गरिदिए होला नि त। दिदी यहाँ हुनुहुन्छ, के गर्नु हुँदैछ?
फेरिदिएको नि यहाँ पनि जग्दैन होला जस्तो लाग्यो।
के हेरिदिनु भएको?
ल मैले चाहिँ यहाँ पनि अर्को फेरिदिएँ, जग्दैन होला भनेर। बिरुवा छ नि त धेरै, त्यही भएर। खै म यहाँ चाहिँ सबैतिर लगा,
सबैतिर लाउँछु। दिदीले चाहिँ यसरी नै यो कराएर नै मलाई
सबैतिर घुमा भन्दैछु।
मेरो बोल्दै हुँदैछैन के। गोलो गोलो घुमा, गोलो गोलो घुमा।
ल यो चाहिँ चुल्हा पुस्ने मेरो धुनु थियो, त्यत्तिकै त्यत्तिकै यहाँ धोइ पठाउनु पर्यो अहिले। अब ल अहिले चाहिँ मैले लुगा पनि धोइसकेँ, अलिकति लुगा पनि थियो, अनि धोएर माथि सुकाइदिएँ। बिन्तरायौँ त्यहाँ आमा मरिस सुकाइस्। मैले चाहिँ उपर लुगा सुकाइसकेँ धोएर पनि। बिन्तराई कता गयो। ल मैले चाहिँ खाजा यहाँ आलु बसाएको छु।
आलु
तँलाई भात खाइसकेको होइन। हाम्रो चाहिँ भित्र आलु पाकिरहेको छ, अनि मैले चाहिँ बाहिर त्यो चाइनिज साग काट्नु जानु लागेको। म चाहिँ अलिक राम्रो राम्रो भइरहेको छ, हरियो हरियो हो नि। त्यहाँदेखि हिजो पनि बेलुका खाएको थियौँ चाउचाउसँग, अनि अहिले पनि आलुसँग खानु पऱ्यो भनेर दुई बोट जति काट्नु जानु लागेको म चाहिँ।
चाउचाउ कहाँ छ?
अनि त्यो साग चाहिँ अलिक बाक्लो पनि भएको छ नि त, त्यही भएर काट्नु जानु लागेको। चाउचाउ हिजो खाएको होइन,
चाउचाउ चाहिँ कहाँ छ?
चाउचाउ दोकानमा छ नि।
म लिएर आउँछु।
पैसा खोइ?
उधारो।
उधार त अङ्कल बाबु हिजो खाएको होइन चाउचाउ, यहाँ साग पो टिप्नु जाने भनेको त। हिजो यहाँको खाएको, आज यताको खानु पर्यो साग।
ओ my God, कम्ता राम्रो रहेछ, कम्ता राम्रो रहेछ। यो चाहिँ चाइनिज साग हो। ओ my God, आम्बो हरियो हरियो आयो आयो आयो, हरियो हरियो आयो आयो आयो। यहाँ दिदी हेर्नु हुँदैछ कुन चाहिँ कुन चाहिँ नराम्रो नराम्रो भनेको होला नि त, होइन त? अथवा टिल्ली चिलायो। यहाँ चाहिँ राम्रो राम्रो छ साग, चाइनिज साग। दिदी किन त्यही फ्याँक्नु भएको के? ओ my God, अहिले चाहिँ यति भयो, कति भरि गइसक्यो त्यहाँ। ओ my God, अब यति भयो सागहरू।
किन अहिले क्यामेरा कुदा कुदा गर्छ? ल मैले चाहिँ यहाँ यति टिपेँ, बोकेर हिँड।
हरियो हरियो साग आयो, हरियो हरियो आयो साग। मैले चाहिँ बोकेको दिदी खै, दिदी चाहिँ हिजो खेल्दै साथीहरू।
ल मैले चाहिँ अहिले मजाले साग पनि धोइसकेँ, अनि हाम्रो चाहिँ आलु खाजा पनि पाकिसक्यो। सन्जु चाहिँ नखाने अरे। यहाँ छ हाम्रो आलु,
आलु यस्तो छ अरे सागको वाउ सिमी साग।
यहाँ छ हाम्रो साग, यहाँ छ हाम्रो अचार खोर्सानी। उफ, खाउन त खाजा
अचार चाहिँ त्यहीँ लाग्ने। थप दिदी यो झुम्का झुम्का झुम्का।
खवाला नगरे। ला
ला
भुइँमा खोर्सानी।
म त झुक्ने झर्न आँटेको थियो। अचार देखेर के थुक्दै
यसले करेन्ट चाउचाउको मसला मिसायो कि हो? कुरा खानु नखोजिरहेको है भन्दैछु फेरि। साग।
मिठो।
ल घाम आयो है, हामीलाई चाहिँ घामले भेट्यो। अब घाम डुब्दैछ नि त, अनि ठ्याक्कै हामीलाई एकछिन भेट्यो। पिरो भयो, अघायो पनि। अहिले चाहिँ 5:30 भयो।
कति रहेछ कति।